सेरोमिनो भन्दा सेरोमिनो पनि नभनौँ, जस्तो बेलायतमा छ नि राजाका काम।
नियमित भोलि पनि बस्ने गरी उठेको हो, तैपनि अब कुर्नुभएको साथीहरूलाई केही अलिकति भएको कुराहरू दिउँ भनेर। मैले ओके भनेपछि गर्छ है। हस्, धन्यवाद छ। आज मिति 2081 चैत्र 27 गते राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सचिवालयको बैठक बसिराखेको थियो र त्यो बैठक भोलि पुनः बस्ने गरी चाहिँ बैठक आजको लागि स्थगित भएको छ र केही बैठकमा भएका निर्णय र छलफललाई म यहाँहरू समक्ष राख्न चाहन्छु। विशेष गरी पार्टी सभापति रवि लामिछानेज्यूमाथि जुन अमानवीय हिसाबले प्रहरी ज्यादती र मानवाधिकारको हनन गर्दै प्रहरीले 2081 चैत्र 22 गते साँझ चाहिँ आफ्नै निवासबाट चाहिँ पुनः चाहिँ कस्टडीमा लिएको थियो र त्यो विषय पनि छलफल भएको छ र त्यो सँगसँगै केही विषयहरू छलफल भएको छ। त्यसको सन्दर्भमा पार्टीले चाहिँ एउटा धारणा सार्वजनिक पनि गरिसकेको छ भने पार्टीले आजै राष्ट्रिय मानवाधिकार आयोगमा पार्टी सभापतिज्यूको प्रहरी ज्यादती र मानवाधिकार हननको घटनाको छानबिन गरी दोषीमाथि कारवाही गर्नको लागि मानवाधिकार आयोगमा पार्टीले आज निवेदन पनि दिएको म जानकारी गराउन चाहन्छु र यो कुरा बैठकमा अनुमोदित भएको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासको आदेश सम्मानपूर्वक स्वीकार गर्दै आफै गिरफ्तारी दिने सार्वजनिक घोषणा गरिसकेको अवस्थामा उच्च अदालतको आदेश कार्यान्वयनका लागि जिल्ला अदालतको प्रक्रिया सुरु नगर्दै चैत्र 22 गते प्रहरीले सभापति रवि लामिछानेलाई पक्राउ गरेको पक्राउ कानुनको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल विपरीत रहेको हाम्रो ठम्याइ छ। चैत्र 22 गते राति पक्राउ पर्नुभएका लामिछानेलाई 25 गते मात्र जिल्ला अदालत रूपन्देहीमा उपस्थित गराएर थुनुवा पुर्जी दिइएको उहाँको 2 दिन पछाडि 2 दिन 3 रातको बसाई स्वत अवैध छ। म पुनः यसलाई दोहोऱ्याउन चाहन्छु। जिल्ला अदालत रूपन्देहीमा उपस्थित गराएर थुनुवा पुर्जी दिएकाले उहाँको 2 दिन 3 रातको हिरासत बसाई स्वतः अवैध छ। जिल्ला अदालत रूपन्देहीले प्रक्रिया सुरु नगर्दै सभापति रवि लामिछानेलाई पक्राउ गर्न आफै सक्रिय भएको प्रहरीले उहाँको निवासमा गरेका क्रियाकलाप झनै आपत्तिजनक छ। कानुनले निर्धारण गरेका आधारभूत कागजात र अदालतको आदेश समेत नलिई घर प्रवेश गर्नु, सभापति लामिछानेले मागेपछि मात्रै ढिला गरिदिनु, उच्च अदालतले समेत आदेश गरिसकेको मुद्दामा अनुसन्धानका लागि भन्दै पक्राउ गर्नु र प्रहरीका उच्च अधिकारीले नै अन्तिम इच्छा सोध्नु जस्ता क्रियाकलापले प्रहरीको गैर व्यावसायिकता मात्रै प्रस्ट्याएको छैन, गैर कानुनी र कानुनकै धज्जी उडाएको छ। रासोपा अदालतको आदेशको सम्मान गर्दै कानुनको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल पुरा नगरी सरकारी पक्षबाट सभापति लामिछाने प्रति गरिएको अमर्यादित एवं अमानवीय व्यवहारको भर्सना गर्दछ। सभापति यस घटनाबाट सभापति रवि लामिछानेमाथि राज्यको निर्मम प्रतिशोध रहेको पुनः प्रमाणित भएको छ। यो सँगै चाहिँ यो चाहिँ आजको चाहिँ सचिवालयमा भएको कुरा थियो र यो सँगै सचिवालयमा अरू धेरै छलफलहरू भए, विशेष गरी पार्टीको महाधिवेशन सम्बन्धमा भएका छलफलहरू र जनयात्रा कार्यक्रमको मोडालिटी सम्बन्धमा भएका छलफलहरू छलफलकै क्रममा बाँकी रहेको छ भने प्रदेश हेर्ने पदाधिकारी र केन्द्रीय सदस्यहरूको पनि चाहिँ टुङ्गो लगाउन सन्दर्भमा छलफल भएको छ। सचिवालयको छलफल चाहिँ जारी हुने गरी आउने वैशाख 4 गते यी सबै विषयहरूमा विशेष गरी बदलिँदो परिस्थितिमा जनयात्राको स्वरूप, महाधिवेशन र पदाधिकारीको जिम्मेवारी लगायतका छलफलहरू केन्द्रीय समितिमा नै छलफल गर्नुपर्ने देखिएकोले 2082 वैशाख 4 गते केन्द्रीय समितिको बैठक बस्ने गरी पुनः सचिवालयको बैठक चाहिँ जारी हुने गरी भोलि सचिवालयको बैठक बस्छ। यी निर्णयहरू भएको छ। धन्यवाद।
अब महाधिवेशन लामिछानेलाई अहिलेसम्म कुरे जस्तो देखिन्थ्यो, तर अब फेरि उहाँ थुनामा गइसकेपछि अब त्यसको सम्भावना तपाईँहरू कुरेर बस्ने सम्भावना रहँदैन होला। अब के हुन्छ?
अब अहिलेको यो बदलिँदो परिस्थिति, विशेष गरी सभापतिज्यूलाई पूर्वपक्षका लागि थुनामा राखेको अवस्थामा पनि हामीले विश्लेषणहरू गऱ्यौँ। पार्टीको अहिलेको वर्तमान अवस्था र पार्टीको सङ्गठनात्मक स्वरूप मात्रै नभइकन अहिलेको राजनीतिक परिवेशमा पार्टीले खेल्नुपर्ने भूमिकासहितलाई विश्लेषण गरेर छलफल भएको छ र यो चाहिँ पार्टी सचिवालयले आफू निर्णय नगरिकन चाहिँ केन्द्रीय समितिमा यो विषयमा छलफल गर्ने गरी प्रस्ताव लगेको कारणले गर्दाखेरि केन्द्रीय समितिको आगामी वैशाख 4 गतेकै बैठकमा यो निर्णय हुने छ।
त्यो जुन प्रहरीले पक्राउ गर्ने दिन अन्तिम इच्छा सोधेको कुरालाई पार्टीले चाहिँ शाब्दिक त्रुटिको रूपमा हेरेको छ कि नियतवश बोलिएको कुरा भनेर कसरी विश्लेषण गर्नुभयो तपाईँहरूले?
यो चाहिँ अब यो शाब्दिक त्रुटि पनि हुनसक्छ, तर कहिलेकाहीँ मान्छेले बोल्दाखेरि त्यत्तिकै चाहिँ यस्ता बोलीहरू आउँदैन। त्यो कारणले गर्दाखेरि कतै सरकारको चाहिँ र प्रहरी बिचमा यो छलफल गर्दै गर्दाखेरि चाहिँ यो पनि चाहिँ सोध्नु पर्ला भन्ने हिसाबमा चाहिँ कहिलेकाहीँ अनौपचारिक एउटा दिमागमा चलिराखेको चिजहरू चाहिँ मुखबाट निस्किने भएको कारणले गर्दाखेरि चाहिँ यसमा शङ्का चाहिँ भएको हो र यो चाहिँ स्वाभाविक छ।
अब यहाँ पूर्व महामन्त्रीले सामाजिक सञ्जालमा लेखिरहनु भएको छ, विशेष गरी रवि लामिछानेलाई पक्राउ गरेपछि अझ बढी लेखिरहनु भएको छ, पार्टीलाई त्यस्तै गरी सभापतिज्यूलाई टार्गेट गरी गरी लेखिरहनु भएको छ। यो विषयमा छलफल भएको छ कि छैन? अब तपाईँहरूले अब सरकारले गरेको व्यवहारको बारेमा चाहिँ अब मानव अधिकार यताउति जानु भएको छ होइन, यो विषयमा चाहिँ कुनै कतै जाने त्यस्तो निर्णय भएको छ कि छैन?
यो विषय पार्टीको छलफलको एजेन्डाहरूमा छैन, किनभने पार्टीलाई चाहिँ माया गर्ने, सुझाव दिने या पार्टीलाई चाहिँ यो चाहिँ पन्छाउने यो विभिन्न प्रकृतिको चाहिँ विभिन्न चाहिँ कुराहरू आइराख्छन्।
हजुर।
त्यो सबै चिजहरूलाई पार्टीले चाहिँ आफ्नै दृष्टिकोणले एउटा मूल्याङ्कन गरिराखेको हुन्छ, तर पर्टिकुलर एउटा अभिव्यक्तिप्रति केन्द्रित भएर छलफल भएको छैन। हस्, धन्यवाद छ। अब यो स्वभावले पनि के हुँदो रहेछ भने चाहिँ अब एजेन्डाहरूमा छलफल गर्दाखेरि सबैको राय लिँदै गर्दाखेरि अब विभिन्न रायहरू आउँछन् होइन। यो टुङ्गोमा पुग्नलाई केन्द्रीय समितिको यो बैठकै कति आवश्यक हुँदो रहेछ। ल, यहाँहरूलाई चाहिँ नयाँ वर्ष 2082 को शुभकामना है साथीहरूलाई।